दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। संविधान संशोधन पछि पनि मुलुकका समस्या उस्तै देखिएका छन् र यसको कारण र निकास के हुन सक्ला, यसैगरी आसन्न नेपाली कंग्रेसको 13औं महाधिवेशनमा केन्द्रित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग नेपाली कंग्रेसका महामन्त्री कृष्ण सिटौला अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
एउटा अपेक्षा थियो संविधान संशोधनपछि अब मधेसी मोर्चाको आन्दोलन पनि रोकिन्छ र मुलुक एउटा अर्कै राजनीतिक कोर्समा अगाडि बढ्छ, तर त्यसो हुन सकेन। के भयो होला?
हामीलाई पनि लागेको थियो यही कुरा र संविधान संशोधन भयो, संशोधन सम्बन्धी विधेयक पारित भएको छ। यो सबैको भावनालाई नै बुझेर यो सम्बोधन भएको छ। खास गरी निर्वाचन क्षेत्र निर्धारणका सम्बन्धमा र समावेशी समानुपातिका सन्दर्भमा र संविधान जारी हुनुभन्दा अगाडि त्यसबेला संविधान जारी गर्ने प्रमुख दलका शीर्ष नेताहरूको सहमतिकै आधारमा विगतकै सरकारले यो संशोधन प्रस्ताव ल्याएको थियो, विधेयक ल्याएको थियो। त्यसलाई परिमार्जन गरेर त्यहाँ उठेका छलफलमा उठेका विषयहरूलाई संशोधन प्रस्तावहरूलाई समेत आधार मानेर यो पारित भयो। त्यसपछि एउटा सकारात्मक बाटो त देखिएको छ र मधेस मोर्चाका नेताहरूले पनि यसलाई एक अर्थमा सकारात्मक नै लिनुभएको मलाई लाग्दछ। अब अन्य विषयहरू जस्तो नागरिकता सम्बन्धी विषय भयो, सीमा सम्बन्धी विषय पनि छलफल गर्नुपर्छ भनेको छ र अन्य पनि धेरै विषयहरू उहाँले उठाउनु भएको छ। त्यहाँ समग्र विषयमा चाहिँ आजको दिनमा छलफल गरेर टुङ्गिहाल्न सकिने हामीसँग समय पनि रहेन आजको दिनमा। अब खास गरी नेपाली काङ्ग्रेस पार्टी जो संसदमा अहिले एक तिहाई छौँ हामी बेगर सबै मिल्दा पनि संविधान संशोधन हुने अवस्था छैन। हामी चाहिन्छ त्यहाँ, हामी सबैको सहमति चाहिन्छ। अब आज हामीहरू महाधिवेशन लागेका छौँ, अब हाम्रो पार्टीको महाधिवेशन सुरु भएको छ। त्यसैले अब नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनपछि समग्र विषय जति उठेका छन्, आन्दोलनरत दलहरूले जति विषयहरू उठान गर्नुभएको छ, त्यो समग्र विषयमा हामी बसेर छलफल गरेर एउटा निष्कर्षमा पुर्याउन सक्छौँ भन्ने नै लागेको छ मलाई।
भनेपछि त्यो बेलासम्म मधेसी मोर्चाको आन्दोलन र नाकाबन्दी यथावत रहने।
अब यो नाकाबन्दी त यथावत नरहला मेरो आफ्नो बुझाइमा। जुन कारणले नाकाबन्दी, अवरोध, रोकावट जे भन्नुहोस्, नेपाल भूपरिवेष्टित देश हो, सानो देश हो, हाम्रो गरिब देश छ। नाकाबन्दी जस्तो कुरालाई कुनै पनि अर्थमा उचित मान्न सकिँदैन। कुनै पनि अर्थमा, कुनै पनि बेला, कुनै पनि कालखण्डमा, चाहे व्यवस्थाको विरुद्धको आन्दोलन होस्, चाहे सरकार विरुद्धको होस्, चाहे पार्टीहरू विरुद्धको होस्, कुनै पनि विरोध, कुनै पनि आन्दोलनको नाममा नेपाललाई यसरी नाकाबन्दीमा पार्नुहुन्न। हामीले ठुल्ठुला क्रान्ति आन्दोलन गरेका छौँ। 7 सालको क्रान्ति गऱ्यौँ, 46 सालको जनआन्दोलन गऱ्यौँ, 62 63कै गणतन्त्रमा पुग्ने त्यत्रो ठुलो आन्दोलन गऱ्यौँ। यी सबै आन्दोलनहरूमा हामी कसैले पनि यसरी सीमावर्ती ठाउँमा गएर दसगजामा बसेर यसरी पारवन सुविधालाई अवरोध पुग्ने खालको, रोकावट पुग्ने खालको, नाकाबन्द हुने खालको कुनै गतिविधि हामीले गरेका छैनौँ।
अब नाकाबन्दी पनि नरोकिने
त्यसैले नाकाबन्दी जस्तो कुरालाई चाहिँ कहिल्यै पनि हामी कसैले पनि, हामी विभिन्न फरक मतका रहन्छौँ, कहिले मिलेर जाउँला, कहिले परस्पर विरोध होला, कहिल्यै पनि कसैले पनि नाकाबन्दी जस्तो कुरालाई समर्थन गर्नु हुँदैन। त्यस कारणले अब यो कुरा चाहिँ अब खुल्ला हामीले हिजै मात्रै पनि केन्द्रीय कार्य समितिको बैठक गरेर हामीले अनुरोध गरेका छौँ। अब यो अवरोधलाई हटाएर सीमावर्ती क्षेत्रमा भएको पारवनमा जुन देखिएको छ अवरोध, आपूर्तिमा जुन असहज वातावरण खडा भएको छ, यसलाई हटाएर अब सहज हुन्छ भनेर हामीले विश्वास व्यक्त गरेका छौँ र जसका कारणले यो नाकाबन्दी भएको छ उहाँहरूसँग, ती सम्बन्धित पक्षसँग हामीले अनुरोध गरेका छौँ। यसलाई चाहिँ अब तुरुन्तै हटाउन चाहिँ अवरोधलाई हामीले अनुरोध गरेका छौँ र विश्वास गरौँ अब यो नाकाबन्दी हट्छ। हामीले विश्वास गर्दै जाने हो, हामीले आग्रह गर्दै जाने हो।
विश्वासका के आधारहरू, छनकहरू प्राप्त गर्नुभएको छ कि?
यही संविधान संशोधन पश्चात, संशोधन विधेयक पारित भए पश्चात सहज हुन्छ भन्ने हामीलाई सूचना प्राप्त भएको हो। वार्तामा जाने साथीहरूले त्यही जानकारी हाम्रो पार्टीलाई गराउनु भएको हो, त्यही आधारमा हामीले विश्वास गरेका हौँ।
तर मधेसी मोर्चाले त हामी आन्दोलन पनि छोड्दैनौँ, नाकाको धरना पनि छोड्दैनौँ भनेर हिजै निर्णय गर्नुभयो।
नाकाबन्दी गराउने भन्ने उहाँको विचार अत्यन्त गलत छ। यसले दूरगामी रूपबाट उहाँहरूलाई नै अत्यन्त ठुलो क्षति पर्छ, किनकि यसबाट तराई, पहाड, हिमाल सर्वत्र यसको अत्यन्त ठुलो नकारात्मक प्रभाव छ।
नेपालको अर्थतन्त्रमा अत्यन्त ठुलो नोक्सानी भएको छ, दुःख आम नेपाली जनताले पाएको छ, चाहे त्यो तराईको होस्, मधेसको होस्, पहाडको होस्, हिमालको होस्। त्यस कारणले सिङ्गो देशलाई अत्यन्त ठुलो दुःख कष्ट हुने खालको काम कारवाही कुनै पनि बहानामा गर्नुहुन्न। हामीले रिक्वेस्ट गर्दै जाने, अनुरोध गर्दै जाने कुरा।
उहाँहरूको चित्त नबुझाइकन, उहाँहरूलाई विश्वासमा साथ नलिकन संविधान संशोधन यसरी गर्नुको जुन हतारो थियो त्यसको परिणाम त खासै प्रभावकारी देखिएन।
हतारो पनि कसरी भन्नुहुन्छ, यत्रो महिना भइसक्यो, यत्रो समय भइसक्यो,
उहाँहरूले मान्नु पर्यो नि त।
सर्वत्र माग आएको छ। अब समस्या के हो भने संविधान संशोधन जुन तरिकाले हुने हो, जुन प्रक्रियाले हुने, त्यो प्रक्रिया भएको छ। अन्य विषयहरू समग्रमा टुङ्गोमा पुर्याउने भन्ने विषय त हामी राजनीतिक दलहरूले बाहिर सोचेर मात्र त हुन्न नि, यो विषयमा त लामो छलफल चाहिन्छ, अझै गहिरिएर जानु पर्ला।
तपाईँहरूले उहाँहरूलाई हैसियत दिनु भएन भन्ने कुरा हो।
हैसियत त संविधान सभामा जनताले र हैसियत दिएर सबैलाई पठाएकै छ नि त, त्यो हैसियतको आधारमा गर्ने त हो नि। आखिरी
आन्दोलनबाट पनि उहाँहरूले आफ्नो तागत देखाउनु भएको छ नि।
मैले बुझेको चाहिँ कुरा के हो भने राजनीतिक दलहरूको, नेताहरूको सबैको हैसियत निर्वाचनबाट नै जनताले निर्धारण गर्दछन्। हामी कसैले कसैको हैसियत निर्धारण गर्न औकात हामी राख्दैनौँ। पार्टीहरूको हैसियत निर्वाचन ताका नै जनताले निर्धारण गर्दछन् र त्यही हैसियतबाट निर्वाचित संस्था संसद चल्दछ। संसारभरिको नियमै हो। लोकतन्त्रलाई मानिसकेपछि, लोकतान्त्रिक विधि र प्रक्रियालाई मानिसकेपछि, लोकतान्त्रिक पद्धति प्रणालीलाई मानिसकेपछि राजनीतिक दलहरूको मूल्याङ्कन जनताले गर्ने हो आवधिक निर्वाचन मार्फत। अब 2 वर्षभित्रैमा निर्वाचन भइहाल्छ नि फेरि, त्यस बेलामा फेरि जनताले मूल्याङ्कन गर्छन्, कसको हैसियत, कसलाई कति हैसियत दिने भन्ने निर्धारण गर्ने त हामी कोही छैनौँ नि त, जनतै हो।
पछिल्लो समयमा यो कार्यदल स्तरमा चाहिँ अब लगभग कुरो टुङ्गिन्छ भनेर एउटा सकारात्मक रूपमा कुरो अगाडि बढिरहेको थियो। अचानक शीर्ष स्तरमा बसेपछि
कार्यदलमा जाने साथीहरूले यो दुईटा बुँदामा संशोधन गरेर गइसकेपछि यसले एउटा सकारात्मक वातावरण तयार पार्छ र सहज हुन्छ भन्ने सूचना दिएकै आधारमा यो सहमति भएको छ।
रिपोर्ट दिएका हिसाबले
र संविधान संशोधन त यी दुईटा बुँदामा मात्रै थियो नि त, अरू विषयमा त संशोधन प्रस्ताव, संशोधन विधेयक आएकै छैन नि त।
हो
संविधानमा जे संशोधन विधेयक आयो त्यसलाई पारित गर्नु पर्यो, त्यसलाई थेग्राएर राख्नु भएन भन्ने हामीलाई प्राप्त सूचना हो, त्यही आधारमा हामीले गरेका छौँ।
यहाँनिर ठ्याक्कै के भयो भने शीर्ष स्तरको बैठकबाट बाहिरिँदै मधेसी मोर्चाका नेताहरूले यो सरकारको हैसियतमा प्रश्न उठाएका थिए। उनीहरूले चाहिँ यो सरकारसँग हाम्रा मागहरू सम्बोधन गर्ने या भनौँ बिग्रेको कुरालाई सपार्ने हैसियत छैन, तागत छैन, यसले सक्दैन, यसको सामर्थ्यमा प्रश्न थियो। अब प्रतिपक्षी दलमा तपाईँ हुनुहुन्छ, तपाईँहरूलाई पनि सरकारको बारेमा त्यस्तै लाग्छ?
मलाई के लाग्दछ भनेदेखि संविधान संशोधनको विषय चाहिँ, संविधानका अन्तर्वस्तु सम्बन्धी विषय चाहिँ यो सरकारको मात्रै निजी विषय हुन सक्दैन र यो चाहिँ संसदको विषय हो र मुख्य रूपबाट सरकारको भन्दा पनि यो राजनीतिक दलहरूको विषय हो, सांसदहरूको विषय हो। अब राज्य सञ्चालनका सन्दर्भमा आन्दोलनलाई कसरी डिल गर्ने, कसरी हेर्ने, कसरी व्यवहार गर्ने भन्ने सन्दर्भमा राज्यको सरकारको विषय हुन्छ, प्रमुख प्रतिपक्षको विषय हुँदैन। संविधान संशोधन सम्बन्धी विषय संक्षेपमा भन्दा संसदभित्र रहेका सबै राजनीतिक दलहरूको बीचको विषय भयो, राज्य सञ्चालन सरकार सञ्चालनका सन्दर्भमा सरकारको विषय भयो। अब सरकारको हैसियत के छ भन्ने विषयमा चाहिँ मलाई के लागिरहेको छ भने संविधान जारी भइसकेपछि संविधानको कार्यान्वयन मुख्य विषय बन्छ आजका दिनमा। संविधानको कार्यान्वयनमा जाँदाखेरि जटिलताहरू देखिन सक्छन्। त्यो जटिलताहरूलाई फुकाउनको लागि कतिपय ठाउँमा संशोधनकै आवश्यकता पर्ला, कतिपय ठाउँमा बाधा अड्काउ फुकाउने धारा प्रयोग गरेर आदेश जारी गर्दा पनि पुग्ला। र अझ त्योभन्दा महत्त्वको विषय चाहिँ के छ भने यो संविधानको कार्यान्वयनमा जाँदाखेरि चाहिँ सयौँ कानुनहरू निर्माण गर्न पर्दछ। नेपाल पहिलो पटक सङ्घीय संरचनामा प्रवेश गरेको छ। नेपाल देश बनेपछि पहिलो पटक यी प्रदेशको रचना निर्माण गर्नुपर्दछ, प्रदेश प्रशासन, प्रदेश प्रहरी आदि खडा गर्नुपर्दछ। त्यसै प्रदेश संरचना निर्माण हुँदैन। नेपाल सङ्घीय व्यवस्थामा प्रवेश गर्ने तर त्यो सङ्घीय व्यवस्थाको कार्यान्वयन गर्ने तहमा पुग्दाखेरि सबैको सहमतिका साथ अगाडि जान सक्नुपर्छ। त्यो राजनीतिक वातावरण तयार पार्न सक्नुपर्छ। त्यो वातावरण राष्ट्रिय एकताले मात्रै निर्माण गर्न सक्दछ। आजको सरकारको जुन हैसियत म देख्दछु, यो हैसियत राष्ट्रिय एकता निर्माण गर्ने खालको म देख्दिनँ। अनि यस्तै प्रकारको सरकार भोलि नेपाली काङ्ग्रेसले नै हामीले बनायौँ भने पनि त्यसले पनि राष्ट्रिय एकता निर्माण गर्न सक्दैन। राष्ट्रिय एकता भन्नाले मेरो आफ्नो बुझाइमा संसदभित्र रहेका सबै राजनीतिक दलहरूको बिचको एउटा समझदारी हो राजनीतिक रूपबाट। त्यो समझदारी नभएसम्म यो संविधानको कार्यान्वयन सहज म देख्दिनँ। त्यसैले एउटा खोजी फेरि आवश्यक छ नेपालमा संविधान कार्यान्वयनको लागि राष्ट्रिय एकता र मेलमिलापको, राष्ट्रिय समझदारीको, जसले जनतामा नयाँ विश्वास जागृत गर्दछ र त्यही विश्वासको जागरणले नै नेपाललाई बलियो पनि बनाउने हो र राज्य पनि बलियो हुने हो, राजनीतिक दलहरू पनि बलियो हुने हुन् र जनतालाई समृद्धिको बाटोतर्फ अगाडि बढाउन सकिने हो। दिगो शान्ति हुने पनि हो।
अब यहाँले अघि पनि
म अझै भन्छु, दिगो शान्ति पनि हुने हो राष्ट्रिय एकताको कारणबाट, सुशासन हुने हो, विकास हुने हो र एउटा समृद्ध राष्ट्र नेपाल निर्माण गर्ने बाटोमा नेपाल अगाडि बढ्ने हो। त्यसका लागि चाहिँ के छ भने राष्ट्रिय एकता आजको दिनको आवश्यकता हो भन्ने मलाई लागेको छ र यो विषयमा अब छलफल हुनुपर्छ राष्ट्रिय राजनीतिमा भन्ने मैले देखिराखेको छु। प्रमुख दलहरूको बिचमा छलफल हुँदै सबै दलहरूलाई समेट्ने, एउटा विश्वासको वातावरण निर्माण गर्ने, त्यसका लागि राष्ट्रिय एकता र मेलमिलापको वातावरण आवश्यक छ। त्यस कारणले
त्यो कुरा यो सरकारले सकेन।
तपाईँले सरकारको हैसियतबारे सोच्दा मलाई के लाग्छ भने जुन प्रकृतिको, जुन स्वरूपको अहिले सरकार छ, यो सरकारले समस्याको समाधान गर्न सक्छ जस्तो मलाई लाग्दैन र हामीले पनि यस्तै प्रकारको सरकार बनायौँ भने, यस्तै सरकार फेरबदलकै खेलमा माननीय ओलीजी जानुभयो र हामीले पनि यस्तै प्रकारको सरकार हामीले बनायौँ भने, राष्ट्रिय एकता बन्न नसक्ने सरकार बनायौँ भने मलाई लाग्छ त्यसले पनि समस्याहरूलाई चाहिँ समाधान गर्न सक्दैन।
कस्तो प्रकारको सरकार चाहिन्छ त? कस्तो प्रकारको सरकार?
सबै राजनीतिक दलहरूको बिचको समझदारीबाट सरकार निर्माण गर्न सक्नुपर्छ हामीले।
त्यो त हामी हिजोदेखि भन्दै आएका हौँ, तर अहिलेसम्म सफल हुन सकेन।
होइन, पहिले त थियो नि, पहिले लगभग थियो, संविधान जारी हुँदाको अवस्थामा कम्तीमा 2/3 पुग्ने खालको सरकार त थियो। एक तपाईँलाई म इतिहास देखाएर भन्न चाहन्छु, पहिले बहुमतकै सरकार थियो नि, माओवादी र मधेसी दलहरूको बाबुराम भट्टराईको नेतृत्वको सरकार। त्यो सरकारले निर्वाचन घोषणा गर्यो, तर निर्वाचन त सम्भव भएन नि।
अब राष्ट्रिय एकताको त्यस्तै प्रकारको बलियो सरकार बनाउन महाधिवेशनपछि तपाईँहरूले कल्पना गर्नुभएको छ।
दोस्रो तपाईँलाई एउटा कुरा म के स्मरण गर्न चाहन्छु तपाईँ मार्फत भने, पहिलो संविधान सभा 4 वर्षमा गएर असफल भयो, भङ्ग भयो र त्यस बेलाको बहुमतको सरकारका प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो, माओवादीको नेतृत्वको सरकार र सबै मधेसी दलहरू सरकारमा सामेल थिए। उहाँले निर्वाचनको घोषणा गर्नुभयो, तर निर्वाचन त सम्भव भएन, किनकि त्यो राष्ट्रिय समझदारीबाट त्यो सरकारले निर्वाचन घोषणा गरेको थिएन। त्यो सरकार राष्ट्रिय समझदारीको, राष्ट्रिय एकताको सरकार पनि थिएन, त्यसैले निर्वाचन सम्भव भएन। त्यसैले निर्वाचन गर्नकै लागि हामीले प्रधान न्यायाधीशलाई सरकारमा पिराएर कर्मचारीको सरकार बनाएर हामी निर्वाचन जानुपर्ने बाध्यता खडा भयो। आज त्यस्तो नहोस् हामी चाहन्छौँ। राजनीतिक दलहरूकै बिचमा एउटा राष्ट्रिय समझदारी निर्माण होस्, जसले संविधानमा देखिएका कमजोरीहरूलाई पनि सुधार्न सकोस्, सच्याउन सकोस्, संसद मार्फत होस् अथवा कतिपय अवस्थामा बाधाहरूको फुकाउने धारा प्रयोग गरेर आदेश जारी गर्न सकियोस् र कानुनहरू सहज र शीघ्र ढङ्गले निर्माण गर्न सकियोस्। त्यो बाटोबाट मात्रै संविधानको कार्यान्वयन हुन्छ र सबै जनतालाई विश्वास पनि हुन्छ।
अब संविधानको कार्यान्वयनतर्फ जाँदा
त्यो बाटोमा जानका लागि हामी यो महाधिवेशनमा पुग्दै जाँदा महाधिवेशन हामी अत्यन्त नयाँ उचाइका साथ, नयाँ दृष्टिकोणका साथ हामी विषयलाई पनि छलफलमा प्रवेश गराउँछौँ। किनकि हामीले आज हाम्रो आफ्नो स्वार्थलाई, आफ्नो पार्टीको स्वार्थलाई मात्रै केन्द्र भागमा राखेर सोच्ने होइन।
अब ठ्याक्कै महाधिवेशनमा प्रवेश गर्नुभन्दा अगाडि,
हामीले अझै भन्छौँ, हामीले अलिकति पार्टीको दायराभन्दा माथि उठेर राष्ट्रको स्वार्थलाई सर्वोपरि ठानेर हामीले सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
अब ठ्याक्कै अब यो काङ्ग्रेसको महाधिवेशनमा प्रवेश गर्नुभन्दा अगाडि मेरो एउटा प्रश्न छ, जो मधेसी मोर्चाका हामीले छलफल गऱ्यौँ केही मागहरू, र अर्को उसको कुरा के भने तराईमा दुई प्रदेशको जुन उसको बटम लाइन छ त्यो सहित उसका केही अन्य मागहरू पनि थुप्रिएका छन्, त्यसका बारेमा ठोस धारणा के हो?
नेपालमा सङ्घीय व्यवस्था नयाँ हो, त्यसैले प्रदेशहरू निर्माण गर्दाखेरि कस्तो प्रदेश निर्माण हुनुपर्छ नेपालमा भन्ने विषयमा दुईटा जबरजस्ती मत आएको छ। पहिलो मत हो नेपालमा प्रदेशहरू हुँदा उत्तर दक्षिणै हुनुपर्छ, तराई पहाड हिमाल, अझै 5 विकास क्षेत्र गर्दा किन हुँदैन भन्ने एउटा विचार थियो। दोस्रो विचार हो तराईसँग पहाड हिमाल जोडिनु हुँदैन भन्ने विचार थियो। यी दुवै विचारलाई सरदर रूपबाट अहिलेको 7 प्रदेशले सम्बोधन गर्ने प्रयास गरेको छ। यो 7 प्रदेश छन्, तर यसको भौगोलिक स्वरूपको आधारमा यसलाई तुलना गर्ने हो भने यसको 4 स्वरूप देखिन्छ, 4 प्रकृति देखिन्छ। तराई पहाड हिमाल भएका प्रदेश पनि छन्, तराई मधेस मात्रै भएको प्रदेश पनि छ, तराईसँग पहाड मात्रै जोडिएको प्रदेश पनि छ र हिमाली जिल्लासँग पहाड मात्रै जोडिएको, तराई छुँदै नछोएको प्रदेश पनि छ। र यी सबै प्रदेशको भौगोलिक स्वरूप चाहिँ के छ भने नेपाली जनताको माझबाट राजनीतिक दलहरूले उठाएका विचारहरू हुन्। प्रदेशको रचना कस्तो गर्दा राम्रो हुन्छ भन्ने विषय राजनीतिक दलहरूको बिचमा नै विवादको विषय छ, दलहरूको बिचमा विवादको विषय छ र यो सुन्नुहोस् न, यो विवाद हुने विषय हो।
उनीहरूले त दुई प्रदेश मान्ने कि नमान्ने कुरा त्यति
र मलाई लाग्छ आजको दिनमा पहाड हिमाल अलग हुने गरी झापाटु कञ्चनपुर अलग्गै खालको प्रदेश हुने खालको निर्णय हुन सक्छ जस्तो मलाई लाग्दैन, त्यो सम्भव म देख्दिनँ। र अब प्रदेश 7 प्रदेश आइसकेपछि कुनै प्रदेशको सीमा परिवर्तन गर्ने कुरा उठ्छ भने त्यही क्षेत्रका जनतालाई सोधेर निर्णय लिनु सबभन्दा उपयुक्त बाटो हो।
कुरा स्पष्ट भयो। अब महाधिवेशनतर्फ जाउँ। अब बहुत चर्चामा तपाईँ पनि हुनुहुन्छ होइन? अब कङ्ग्रेसमा महामन्त्री कृष्ण सिटौलाको भूमिका के रहन्छ, उहाँ केमा उठ्नुहुन्छ भन्ने चर्चा परिचर्चा सुरु भए पनि ठ्याक्कै यही भन्ने थाहा छैन। यो 13औं महाधिवेशनमा तपाईँ के गर्दै हुनुहुन्छ?
पहिलो कुरा सुशील कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेलजीहरूले अब पार्टीमा अभिभावक भएर बस्नुपर्छ र हाम्रो पुस्तालाई अब प्रतिस्पर्धामा छोडिदिनुपर्छ भन्ने एउटा आम कार्यकर्तामा एउटा विचार छ। तर अब उहाँहरूले छोड्ने छैन, उहाँहरूको अधिकारको प्रश्न भयो होइन। अब हाम्रो पार्टीको महाधिवेशनमा कस्तो प्रकृतिको विचार उठ्ने हो र साथीहरूको सोचाइ के हुने हो भन्ने मोटामोटी निर्धारण हामीले आफ्नै आत्ममूल्याङ्कन भन्छ नि, आफ्नो मूल्याङ्कन गर्ने चाहिँ मलाई लाग्छ 25 गते पछि हुन्छ, माघ 25 पछि। अब हाम्रो 15 गतेबाट गाउँ अधिवेशन सुरु हुन्छ र यही 25 गते, माघ 25 गतेभित्रमा जिल्ला अधिवेशन सम्पन्न भइसक्छ। अनि हामीलाई थाहा हुन्छ महाधिवेशनमा आउने साथीहरूको विचार के छ, त्यसलाई मूल्याङ्कन गरिकन मलाई लाग्छ तीन अहिले मैले भनेका सुशील कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेलजीहरूले पनि त्यसपछि नै आफ्नो बारेमा निर्णय लिनुहोला र हामीले नै आफ्नो बारेमा निर्णय लिने बेला चाहिँ त्यति बेलै हो। त्यसैले तपाईँले सोधेको प्रश्नको ठ्याक्कै उत्तर मबाट पाउनका लागि चाहिँ यो माघको अन्तिम हप्तासम्म पर्खनै पर्छ।
सभापतिमै इच्छुक हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ नि, यद्यपि हामी पर्खौँला।
मेरो इच्छा सर्वोपरि हुँदैन। महाधिवेशन प्रतिनिधि साथीहरूको, पार्टीका नेता साथीहरूको भनेको महाधिवेशन प्रतिनिधि साथीहरूको इच्छा प्रबल हुन्छ। त्यो इच्छामा आधारित भएर मैले आफ्नो बारेमा निर्णय लिनुपर्छ। तपाईँले जे सुन्दै हुनुहुन्छ त्यो ठिकै सुन्दै हुनुहुन्छ, सभापति उठ्दैछ सिटौला भन्ने विषय आदि होइन। तर मेरो आफ्नो निर्णय भन्ने कुरा चाहिँ महाधिवेशन प्रतिनिधिहरूको निर्वाचन भइसकेपछि, क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन सम्पन्न भइसकेपछि मात्रै मेरो आधिकारिक कुरा बाहिर आउनु उपयुक्त हुन्छ।
अब यहाँनिर अर्को कुरा के छ भने सकभर आफै यदि आफू भएन भने त्यो बेलामा कोइरालासँग सिटौलाको मोहभङ्ग भएको छ, देउवाप्रति आकर्षण बढ्यो भन्ने एउटा चर्चा पनि आएको छ, यो कति सत्य हो?
कुनै व्यक्तिसँग मोह भङ्ग हुने अथवा मोह आकर्षण हुने भन्ने कुरा ममा हुँदैन। विचारका आधारमा, सङ्गठनका आधारमा र पार्टीको बृहत हितका आधारमा मैले निर्णय लिनुपर्दछ। प्रतिस्पर्धा हो, निर्वाचन हो, जो जिते पनि सबैलाई समेटेर जाने हो, जो जित्न सक्दैन त्यसले जित्नेलाई सहयोग गरेर जाने हो। त्यही खेलको नियमको आधारमा स्पोर्ट्सम्यान स्पिरिटमा हामीले परिणामलाई स्वीकार्दछौँ। पार्टीको सङ्गठन निर्माण तेह्रौँ महाधिवेशन ताका जुन हुन्छ त्यो करिब 5 वर्षलाई रहन्छ। त्यो सङ्गठनले आगामी दिनमा हुने सबै चुनौतीहरूलाई सामना गर्ने गरिकन अगाडि जान सक्नुपर्छ। हाम्रो तल वडादेखि केन्द्रसम्म बन्ने जुन सङ्गठन बन्छ त्यसको सामनेमा 5 वर्षमा स्थानीय निकायको निर्वाचन, प्रदेश निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन, राष्ट्र सभाको निर्वाचन अनि त्यसपछि हुने राष्ट्रपति उपराष्ट्रपतिको जुन निर्वाचन हुन्छ ती सबै निर्वाचनहरूमा नेपाली काङ्ग्रेस पार्टीलाई अग्रणी पार्टीको रूपमा, नेतृत्वदायी पार्टीको रूपमा सफल बनाउनका लागि भूमिका निर्वाह गर्न सक्ने सङ्गठन हामीले तलदेखि माथिसम्म निर्माण गर्ने हो। त्यसैले तेह्रौँ महाधिवेशनलाई हामी वैचारिक दृष्टिले पनि अत्यन्त महत्त्वका साथ हामी यसलाई छलफल गर्दछौँ। अत्यन्त ठुलो वैचारिक बहस हुन्छ यसपटक हाम्रो तेह्रौँ महाधिवेशनमा। कसरी नेपाली काङ्ग्रेस पार्टी कुन विचारले, कुन नीतिले अगाडि जाँदाखेरि राष्ट्र सामु उपस्थित सबै चुनौतीहरूको सामना गर्न सक्दछ, समस्याहरूको समाधान गर्न सक्दछ, सबैलाई एकताको सूत्रमा आबद्ध गरेर कसरी पार्टी अगाडि जान सक्छ भन्ने विषयमा हामी छलफल गर्दछौँ र तदनुरूप हामी नेतृत्व पनि निर्माण गर्दछौँ। मुख्य कुरा चाहिँ हो आजको दिनमा।
अब अर्को के भने हिजो मात्रै पनि तपाईँहरू केन्द्रीय समितिले एउटा महाधिवेशनसँग सम्बन्धित निर्णय गर्यो, यो चाहिँ सभापतिहरूले दुई कार्यकाल जसले बिताएका छन् फेरि उठ्न नपाउने भन्ने, यो कुन कुन तहमा हो खास गरी?
यो केन्द्रीय सभापति र जिल्ला सभापतिको तहमा मात्र लागू हुन्छ। हाम्रो पार्टीको विधानले केन्द्रीय सभापति र जिल्ला सभापतिको हकमा निरन्तर दुई कार्यकालभन्दा बढी उम्मेद्वार बन्न पर्ने व्यवस्था गरेको छ। जिल्ला सभापतिभन्दा मुनिका सभापतिहरूको हकमा यो लागू हुँदैन, क्षेत्रीय सभापतिको हकमा मात्रै।
यो जिल्ला सभापति र केन्द्रीय सभापतिलाई मात्रै भनेपछि सुशील कोइराला उठ्न पाउनुहुन्छ अर्को कार्यकाल।
अहिले केन्द्रीय सभापतिको हकमा त्यस दुई कार्यकाल निरन्तर गरिसकेको कुनै सभापति हुन्न। सुशील कोइराला हुनुहुन्छ सभापति अहिले, उहाँको पहिलो कार्यकाल सभापति बन्नुभयो। अब दोस्रो पटक उठ्ने नउठ्ने उहाँको अधिकारको कुरा हो, होइन। जिल्ला सभापतिहरू, केही जिल्ला सभापति त्यस्तो हुनुहुन्छ जसले दुई कार्यकाल निरन्तर पुरा गर्नुभएको छ, त्यस्तो सभापतिको हकमा भने तेस्रो कार्यकाल उठ्न पाउनुहुन्न, विधानले नै हो। त्यो विधानको व्याख्या गरेको मात्रै, जो हामीले केन्द्रीय कार्य समितिले गरेको निर्णय होइन, यो विधानको व्याख्या गरेको मात्रै हो।
अब अर्को के भने यो क्रियाशीलता सदस्यताको विवाद व्यापक थियो कङ्ग्रेसमा। हुन त पछिल्लो समय वेबसाइटमा आयो, विवाद सल्झियो, केही त्रुटिहरू पनि छन् भन्ने छ। यत्रो विवाद चाहिँ तपाईँले कसरी मिलाउनु भयो छोटकरीमा?
हामीले क्रियाशील सदस्य छानबिन समिति गठन गऱ्यौँ। छानबिन समितिले निर्णय गरेर पहिलो प्रतिवेदन पेश गर्यो, त्यसमा पनि छलफल गर्यौँ केन्द्र कार्य समितिमा। फेरि केन्द्र कार्य समितिका उठेका विचार सुझावलाई आधार मानेर परिमार्जन गर्ने जिम्मेदारी त्यही समितिलाई दियौँ र समितिले पुनः परिमार्जनसहित निर्णय गरेको छ। र त्यसपछि केही जिल्लाहरूको हकमा, खास गरी कैलाली, रौतहटको 4 नम्बर क्षेत्र र सोलुको र डोल्पा जिल्लाको सन्दर्भमा हामी पदाधिकारी बसेर विधान अन्तर्गत हामीले केही निर्णय गऱ्यौँ, त्यही लागू गर्नुपर्छ हामीले भनेका छौँ। तर के चाहिँ भयो भने छानबिन समितिले गरेको निर्णय बमोजिम क्रियाशील सदस्यको सूची जिल्लाहरूमा जाँदाखेरि केही त्रुटि भएको देखियो, त्यसलाई हामीले प्राविधिक त्रुटि मानेका छौँ। छानबिन समितिले गरेको निर्णय बमोजिम यदि सूची गएको छैन भने त्यसलाई प्राविधिक त्रुटि मानेर निर्वाचन समितिले सच्याउन सक्छ भनेर केन्द्रीय निर्वाचन समितिलाई हामीले अधिकार दिएका छौँ। केन्द्रीय निर्वाचन समितिले भ्याएको आफै गर्ला, भ्याउन सकेको कुरा उसले पनि खटाएका मतदान अधिकृतहरू मार्फत त्यो त्रुटि भएको सूचीलाई सच्याउन सक्दछ उसले।
अब मेरो अन्तिम प्रश्न, यो 13औं महाधिवेशनपछि कङ्ग्रेसले यो सरकार ढाल्ने त होला नि, होइन?
हामी यस्तो कुनै त्यस्तो सोचमा हामी पुगेका छैनौँ अहिले।
सुरुमा यहाँले के बताउनु भएको थियो भने यो सरकारले सामर्थ्य देखाउन सकेन, राष्ट्रिय एकता पनि यसले कायम गर्न सकेन, समस्या सबै सुल्झलान् जस्तो पनि छैन, महाधिवेशनपछि मोर्चा लगायत विभिन्न समूहहरूका जो माग छन् त्यसपछि समाधान हुनेछन् भनेर यहाँले सुरुमा बताउनु भएको हुनाले मैले चाहिँ त्यतातर्फ इङ्गित गरेँ।
हामी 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 नेपालको सिङ्गो राजनीतिमा हामी राष्ट्रिय एकता र मेलमिलापको खोजी गर्नेछौँ, समझदारीको खोजी गर्नेछौँ, जसले यो संविधानको कार्यान्वयनमा एउटा सहज र विश्वासको वातावरण तयार पारोस्। त्यो राष्ट्रिय एकता निर्माण भइसकेपछि त्यो राष्ट्रिय एकताले कसलाई प्रधानमन्त्री बनाउँछ त्यस बेलाको छलफलको विषय हुन्छ। अहिले त्यो राष्ट्रिय एकता नबनिकन, त्यो वातावरण नबनाइकन फलानु प्रधानमन्त्री बन्ने हो त्यसका लागि राष्ट्रिय एकता भन्न सकिन्न। फलानालाई प्रधानमन्त्री बनाउन राष्ट्रिय एकता खोज्नुहुन्न।
त्यो राष्ट्रिय एकताको लिड कङ्ग्रेसले लिन्छ।
राष्ट्रिय एकता निर्माण गरिसकेपछि राजनीतिमा त्यो राष्ट्रिय एकताले स्वाभाविक रूपबाट प्रधानमन्त्रीको निष्कर्ष निकाल्दछ। त्यसरी हेर्नुपर्छ हामीले।
हस् हस्, यहाँको समय र विचारको निम्ति
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाली कांग्रेसका महामन्त्री कृष्ण सिटौला हुनुहुन्थ्यो। अहिलेको राष्ट्रिय राजनीतिमा जुन देखिएको गाँठो छ त्यो कसरी फुक्ला लगायत कङ्ग्रेस महाधिवेशनसँग जोडिएका प्रसङ्गहरूमा उहाँले आफ्नो दृष्टिकोण राखिदिनु भयो। यिनै कुराकानीको साथमा समय सन्दर्भमा यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।